हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले फाइनल एकाउन्टको इक्जाम टाइप क्वेसन गरेका थियौँ। हामीलाई थाहा छ फाइनल एकाउन्ट हाम्रो इक्जाममा 10 मार्क्सको आउँछ, 5 मार्क्समा या त ट्रेडिङ एकाउन्ट या त प्रफिट एन्ड लस एकाउन्ट आउँछ र अर्को 5 मार्क्समा आउँछ ब्यालेन्स सिट बनाउनलाई। यो क्वेसन चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने छ। क्वेसन नम्बर 5 हो यो। अरू चारवटा क्वेसन हामीले प्रिभियस भिडियोमा गरेका छौँ। Prepare profit and loss account of Mechi tea industry. Mechi tea इन्डस्ट्रीको बनाउनु छ for the fiscal year of Asar 2072-73 from the given particulars. Particulars हाम्रो यति नै हो। Let's go to solution now. Solution: profit and loss account of Mechi tea industry. कहिलेको हो त? Fiscal year of Asar 2072-73 for the year ended Asar 2073। PL account हो, त्यसैले दुईटा साइड हुन्छ, डेबिट साइड र credit side. Then particulars amount र फेरि पार्टिकुलर्स एमाउन्ट। सबभन्दा पहिले छ हाम्रो ग्रस लस 1,75,000। ग्रस लसलाई हामीले ट्रेडिङ एकाउन्टबाट ल्याएका छौँ। ट्रेडिङ एकाउन्ट बनाइसकेपछि त्यसको रिजल्ट आउँछ ग्रस प्रफिट अथवा ग्रस लस, जसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ। ग्रस लस चाहिँ हाम्रो डेबिट साइडमा आउँछ, ग्रस प्रफिट भएको भए क्रेडिट साइडमा लेख्थ्यौँ। To gross loss 1,75,000। त्यसपछि छ स्टेसनरी 19,000। स्टेसनरीमा केही खर्च भएको छ भने पेन, पेन्सिल, कपी, क्यालकुलेटर यताउता त्यस्तो केही खर्च भएको छ भने त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To stationery 19,000। त्यसपछि छ received house rent 30,000। House rent पाएका छौँ 30,000। हाम्रो बिजनेसको कुनै हाउस थियो, त्यसलाई भाडामा दियौँ र त्यसबाट जे रेन्ट आउँछ त्यो हाम्रो इन्डाइरेक्ट इन्कम हो। हाम्रो डाइरेक्ट इन्कम एउटा मात्रै हुन्छ, सेल्स, सेल अफ गुड्स, र बाँकी जति पनि इन्कम हुन्छ त्यो सब इन्डाइरेक्ट इन्कम नै हो। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेखौँ by house rent 30,000। Next purchase discount. सामान किन्दाखेरि, सामान पर्चेज गर्दाखेरि डिस्काउन्ट पाएका छौँ 12,000 र डिस्काउन्ट पाउनु भनेको हाम्रो गेन हो, हाम्रो आम्दानी हो, इन्डाइरेक्ट इन्कम हो र यसलाई हामी लेख्छौँ क्रेडिट साइडमा by purchase discount 12,000। Next salary 70,000। हामी हाम्रो इम्प्लोइजलाई, हाम्रो बिजनेसमा केही इम्प्लोइजहरू हुन्छन्, तिनीहरूलाई जे स्यालेरी पे गर्छौँ त्यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। To salary 70,000। Next advertisement 15,000। विज्ञापनमा, प्रचार प्रसारमा खर्च गऱ्यौँ 15,000 र यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। To advertisement 15,000। Next commission received 10,000। 10,000 commission पाएका छौँ र यो हाम्रो इन्डाइरेक्ट इन्कम हो। By commission received 10,000। हाम्रो नेक्स्ट आइटम छ क्यारिएज आउटवार्ड र यो लास्ट आइटम हो। क्यारिएजमा 20,000 रुपियाँ खर्च गऱ्यौँ, यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। हाम्रो बिजनेस प्लेसदेखि गुड्स या सामानहरू अर्को प्लेससम्म, अरूको वर्क प्लेससम्म पठाइरहेछौँ भने त्यहाँ क्यारिएज खर्च लाग्छ, ढुवानी खर्च।
र त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस भएकोले पिएल एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To carriage outward 20,000। अब हामी हाम्रो प्रफिट एन्ड लस एकाउन्टको टोटलिङ गर्छौँ। प्रफिट आएको छ कि नेट कि लस आएको छ भनेर क्यालकुलेट गर्छौँ। हाम्रो डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल कति कति आयो त? डेबिट साइडको टोटल आयो 2,99,000 र क्रेडिट साइडको टोटल आयो 52,000। इन्कम त एक्सपेन्सेसको मुकाबलामा धेरै नै कम छ। इन्कम चाहिँ अन्ली 52,000 र एक्सपेन्सेस छ 2,99,000। डिफरेन्स कति छ त? 2,47,000। यो 2,47,000 भनेको हाम्रो लस हो। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा ब्यालेन्स पुगेको छैन भने त्यहाँ ब्यालेन्स हामी के लेख्छौँ? By net loss balancing figure 2,47,000 र अब टोटल भयो 2,99,000। यस्तो क्वेसन हाम्रो इक्जाममा 5 मार्क्समा आउँछ। र अब गरौँ next question, question number 6। Question number 6 मा के भनिएको छ? Prepare balance sheet of Everest Bank of Kathmandu. Everest Bank of काठमाडौँको ब्यालेन्स सिट बनाउनु पर्नेछ for the fiscal year 2070-71 on the basis of following particulars. यो पार्टिकुलर्सहरूको बेसिसमा ब्यालेन्स सिट बनाउनु पर्नेछ। पार्टिकुलर्स त यति नै छ, 8वटा। Let's go to the solution. Balance sheet of Everest Bank Limited Kathmandu as on 31st Asar 2071. Fiscal year 2070-71 भन्नाले 1st Shravan 2070 देखि 31st Ashar 2071 सम्म र ब्यालेन्स सिट हामी इयर इन्डको डेटमा बनाइरहेछौँ 2071 31st Ashar 2071 मा। फर्म्याट कम्प्लिट गरौँ पहिला। Capital and liabilities amount, assets amount. सबभन्दा पहिले छ क्यापिटल 8 लाख, क्यापिटलमै लेखौँ। त्यसपछि छ नेट लस 2,12,000। नेट लसले हाम्रो बिजनेसको क्यापिटललाई घटाउँछ र यो नेट लसलाई हामी क्यापिटलबाट घटाउँछौँ। लेस नेट लस 2,12,000। 8 लाखबाट 2,12,000 घटाएर हुन्छ 5,88,000। नेट एमाउन्टलाई मात्रै हामी एमाउन्ट कलममा लेख्छौँ। त्यसपछि छ डेटर्स 65,000। डेटर्स भनेको त्यो पार्टी हो जसलाई हामीले सामान उधारोमा बेचेको छौँ र त्यो सामान बापतको एमाउन्ट रिसिभ गर्न बाँकी छ। यो हाम्रो एसेट्स हो। Receivable amount is our assets. Debtors 65,000। त्यसपछि छ क्रेडिटर्स। क्रेडिटर्स भनेको हाम्रो त्यो सप्लायर्स हो जसबाट हामीले उधारोमा सामान ल्याएका हुन्छौँ र त्यो सामानको पेमेन्ट गर्न बाँकी हुन्छ। यो हाम्रो लाइबिलिटिज हो, यहाँ तिर्नुपर्ने दायित्व हुन्छ र यसलाई हामी लाइबिलिटिज साइडमा लेख्छौँ। क्रेडिटर्स 1,40,000। त्यसपछि छ एक्र्युड इन्कम। एक्र्युड इन्कम हाम्रो एसेट्स हो, इन्कम रिसिभ गर्न बाँकी छ हाम्रो receivable amount assets. Accrued income 90,000। त्यसपछि छ बिल्स पेएबल 7,51,000। हामीले 7,51,000 पे गर्नुपर्ने छ, बिलमा लेखिएको छ, लाइबिलिटी साइडमा लेखौँ।
Bills payable 7,51,000। त्यसपछि छ ब्याङ्कर्स। ब्याङ्कर्सलाई हामीले एमाउन्ट तिर्न बाँकी छ 1,26,000 लायबिलिटी। Next is house. हाम्रो बिजनेससँग जे हाउस छ, जे हाउसको बिल्डिङ छ त्यो हाम्रो एसेट्स हो, फिक्स्ड एसेट्स, र लेखौँ यसलाई एसेट साइडमा 52,000। अब गरौँ हाम्रो लायबिलिटी साइड र एसेट साइडको टोटल कति आयो त? यो सबै जोडेर आयो 9,06,000 र एसेट साइडको पनि टोटल आयो 9,06,000। So this is our balance sheet. हाम्रो फाइनल एकाउन्ट च्याप्टर यही क्वेसनसँग कम्प्लिट भएको छ। प्र्याक्टिस गर्नुहोला।